यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु। अरूको गीत सुनेपछि आफू गाउने होइन, आफ्नो म रुन्छु अरूको गीत गाएपछि। उडायो हावाले यो मन, उडायो हावाले। अब काठमाडौँमा घर, अब घर परिवार काठमाडौँमा तँलाई पढाउन पनि अब अलिक गाह्रो हुन्छ कोही भन्नुहुन्छ, अनि सुर्खेततिर पढ भन्नुहुन्छ। म भन्छु म काठमाडौँमै पढ्छु, किनकि बरु म काम गरेर पनि पढ्छु होइन। मैले माया लाएको छौ, आउँदैछु परदेशी घर देश, जुनीभरि चोखो घर मेरो कर्णाली परदेश। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामा दिनहरू काट्न नै गाह्रो भो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलो भित्र जुनै हो कि लुकेको।
एकजना कालिकोटका युवा, प्रतिभावान युवा यति बेला पशुपतिमा प्रतिभालाई ठाउँ दिने अवसरको खोजी गर्दै आउनुभएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम एकराज विश्वकर्मा, घर कालिकोट। अनि
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म अहिले एससी पास गरेको, यता चाहिँ अहिले इङ्ग्लिस ल्याङ्ग्वेज पढ्छु। अनि चाहिँ अहिले यो सिङ्गिङको लागि पनि मिल्छ भने आएको छु,
इङ्ग्लिस के को लागि पढ्दै हुनुहुन्छ?
किनकि हाम्रो अब इङ्ग्लिस पनि अलिक कमजोर पनि छ होइन इङ्ग्लिसमा। अहिले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढ्छु, अनि अब +2 दिएपछि केही आइएल्स यस्तो पास गर्न पनि मिल्छ भनेर अहिले इङ्ग्लिस ल्याङ्ग्वेज पढिरहेको छु।
अहिले कालिकोटबाट आउनुभयो, तपाईँले कसरी आउनुभयो? कालिकोटमा कस्तो छ घर परिवारको आर्थिक अवस्था? को को हुनुहुन्छ घरमा?
अब घरमा आर्थिक अवस्था भन्दा ठिकै छ भन्नुपर्छ। अब भाइ बहिनीहरू पनि अब हाम्रो ठिकै छ सबै। अब यस्तो कस्तो भने म अहिले चाहिँ बर्दिया नै बस्थेँ, बर्दियाबाट यहाँ आएको, अनि चाहिँ बर्दियाबाट यहाँ सिङ्गिङको लागि पनि आएको, अनि गाउने पनि भनेर होइन पढ्ने।
कति भयो उमेर अहिले तपाईँको?
अब मेरो चाहिँ खै अब त्यो त अब घरमा चाहिँ 2066 अब साउन 12 गते भन्छन्। अब मेरो चाहिँ म अहिले जन्ममितिमा 2066 11 महिना 22 गते हालेछन्। अब म भन्छु 16 साल भन्छु, अब कसो कति हो त्यो थाहा।
16 वर्षको हुनुभयो अहिले। अनि तपाईँले मिठो गीत गाउनुहुन्छ भन्ने तपाईँको साथीहरूले पनि भन्नुभयो, तपाईँले कहिलेदेखि गीत गाउन थाल्नुभयो?
अब मैले गीत भनेको गीतमा एकदम रुचाएको भनेको 9 क्लासदेखि हो। अनि चाहिँ मैले पहिला 5 क्लासमा 2075 सालमा यो क्लासमा पनि गएको थिएँ। अब त्यतिखेर मलाई त्यस्तो गीतको इन्ट्रेस्ट लागेन। अनि चाहिँ मैले 9 क्लासमा गाउँदाखेरि स्कुलमा म्यामहरूले भन्नुभयो, स्वर दामी छ, प्रयास गर्दै गर्नु यस्तो भन्नुभयो। मलाई त्योबाट अलिअलि रुचि लाग्यो। अलि हाम्रो घर परिवारबाट फ्यामिलीबाट धेरै सपोर्ट पनि मिलेन, किनभने हाम्रो फ्यामिलीहरू त्यस्तो पढाइलेखा पनि हुन्न, अलिक बुझ्कार होइन, त गर्न सक्दैनस्, गरेपछि देखाएपछि अब होइन ल जा जा छोरा यस्तो भन्नुहुन्छ। अब मैले के गरेको छैन, त सक्दैनस् यस्तो भन्नुहुन्छ। अब
तपाईँको पढाइमा कस्तो छ रुचि? अरू गीत सङ्गीतमा कस्तो, कुनमा बढी रुचि छ तपाईँको?
मलाई अब कस्तो भने खासै कुरा भने सङ्गीतमा सिङ्गिङमा चाहिँ अब एकदम रुचि लाग्छ मलाई। गीत अरूको गीत सुनेपछि आफू गाउने होइन, आफ्नो म रुन्छु अरूको गीत गाएपछि, किनकि म पनि यस्तै बन्न पाइदिएको भए सोध्छु होइन।
तपाईँ रुनुहुन्छ अरूको गीत सुनेपछि?
एकदम होइन, एकदम एक्लै हुन्छु म, किनकि साथीहरूसँग त्यति।
कसको गीत सुनेर रुनु भएको छ अहिलेसम्म?
मैले चाहिँ एउटा प्रमोद खरेल दाईको उहाँको सुनेको छु,
त्यही तपाईँले सुनेर रोएको गीत एउटा गाइदिनुहोस् न, कुन गीत हो?
कोसिस गर्दैछु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। यति नै सर्ट गाउँछु।
उहाँको।
यो गीत गाए सुनेपछि तपाईँ रुनुभयो?
मैले किनकि मैले यो गीत पुरा भन्दा पनि मैले बिचको भाका सुनाएर अनि पुरा भन्दा,
कसरी रुनुभयो तपाईँ? कसरी त्यस्तो तपाईँमा रोदन आयो, त्यो रुने मन कसरी लाग्यो त्यो गीत सुनेर?
किनकि मेरो होइन हुन्छ नि अब मलाई त्यस्तो भन्न पनि अप्ठ्यारो लाग्छ, किनभने अब हुन्छ नि गाउँतिर अब मैले पनि यस्तो बन्न पाइदिएको भए मेरो हुन्छ नि मेरो भाग्य नै अब हुन्छ नि अब त्यस्तै हो भन्नु।
हजुर, अरू गीतहरू तपाईँले जुन पहिलोचोटि गाउनुभएको थियो त्यो गीत कुन गीत गाउनुभएको थियो तपाईँले पहिलोचोटि प्रयास गरेको गीत, अरूले तपाईँलाई स्याबासी दिएको गीत कुन हो?
मैले नालासिम त्यो एउटा छ नि त्यो के भन्छन् ना, ए अलि अप्ठ्यारो पनि लाग्छ, मैले बिर्सेँ।
अरू कुन छ तपाईँले राम्रो राम्रो गाउने गीत कुन छ?
दाइको एउटा छ धेरै साथीको बारेमा गाउँछु, त्यो कोसिस गर्छु। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामा दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो, आजको कता छ को कता छ, तर मनले मेरो बाल्यकाल नै फुकार्यो। खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो, बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। हो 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 हो। सम्झ सिङ्गिङ क्लास पनि लग भन्नुहुन्छ, तर मलाई त्यसको कहिले पनि थाहा छैन बारेमा। अहिले मैले कस्तो भयो भने सिङ्गिङमा त रुचि छ, मतलब मेरो भोइस अब खै अब के हो, स्कुलबाट चाहिँ साथीहरू सबै राम्रो छ, यता जाँदाखेरि होइन गाउनुपर्छ भन्छन्, तर म खै आजभोलि मेरो भोइस नै अर्कै चेन्ज भएर रहेछ अनि भनिरहेको थिएँ, आजभोलि के चेन्ज भयो भन्ने यस्तो कुरा पनि आइरहेको थियो घर परिवारबाट। पहिला जस्तो होइन, पहिलाको गीतहरू पनि गाइरहेको थिएँ दामीमा, अहिले चाहिँ मेरो भोइस चेन्ज भयो ठ्याक्क होइन, अर्को न अर्को भयो। मैले अलि अप्ठ्यारो, मलाई गाउन पनि अप्ठ्यारो हुन्छ, किनकि अब मेरो भोइस सुक्दै जान्छ, टाइम टाइममा सुक्दै जान्छ, धेरै बोलेपछि होइन, धेरै ठुलो स्वर गरेपछि, त्यसैले पनि हो।
अब के छ तपाईँ नेपाल आइडलमा अरू यस्ता प्लेटफर्महरूमा जाने तपाईँको योजना के छ? कसैले भन्यो कि भनेन तपाईँलाई जानुपर्छ भनेर?
अब भन्नु त साथीहरू भन्नु जानु है, यस्तो हामीलाई पनि सम्झाउनु भन्नुभएको हुन्छ। मैले अस्ति नै नेपाल the voice Nepal season 6 मा अडिसन दिएको थिएँ। अब मैले दिएको थिएँ, अब एक महिना अघि नै दिएको थिएँ, खुलेको रहेछ। अब मिल्छ भने कहीँ अब हाम्रो पनि नाम आयो भने केही गाउने होइन मौका पाउँछ कि भनेर मैले पनि अडिसन दिएको थिएँ। अहिलेसम्म अरू साथीहरू भन्नुहुन्छ हामीहरू सिलेक्ट भयौँ भनेर भन्नुहुन्छ, तर म चाहिँ सिलेक्ट भएको छैन, किनकि मेरो अडिसन चेक पनि भएको छैन। वाट्सएपमा पठाएको थिएँ, चेक पनि भएको छैन। मैले धेरै सरहरूसँग यहाँ काठमाडौँको अलि होइन the voice नेपालमा अलि उहाँको दाईहरूसँग पनि सोधपुछ गर्छु मेसेन्जरबाट, दाई मेरो भोइस मेरो यो अडिसन दिएको चेक पनि हुन्न, किन हो कस्तो हो भने भन्दाखेरि चाहिँ चेक हुन्छ बाबु बिस्तारै भन्नुहुन्छ। एक महिना भयो दिएको, अब के हो खै त्यो त थाहा।
तपाईँले आफ्नो गीत बनाएर आफै गाउने प्रयास पनि गर्नुभएको छ, आफै सिर्जना गरेर?
अब त्यो त मैले कस्तो भयो भने मैले धेरै अब अहिले गीत घर परिवारमा के हुनुहुन्छ भने गीत नगा पढाइमा फोकस लग भन्नुहुन्छ। त्यसैले मैले अलि मलाई पनि टेन्सन हुन्छ, किनकि हाम्रो घर परिवारमा अहिले कति यताउतिबाट टेन्सन पनि आउँछ। त्यसैले म त्यस्तो अरूले सुनेका गीत यस्तरी गाउनु पाइदिएको भए सोच्छु मात्र होइन। अब
पढाइमा कस्तो छ तपाईँको? पढाइ राम्रो छ?
मेरो पढाइ ठिकै, धेरै पनि राम्रो धेरै पनि कम छैन, ठिकै छ।
कति ल्याउनु भयो एसईमा, कति ल्याउनु भयो?
एससीमा 2.87 मात्र आएको थियो। अब एससीमा लेख्नु त अब राम्रै लेखेको थिएँ, खै अब के अब म्याथमा चाहिँ मेरो
अब के छ, काठमाडौँमै बस्नुहुन्छ कि फेरि घरतिर फर्किनुहुन्छ?
अब काठमाडौँमा घर, अब घर परिवार काठमाडौँमा तँलाई पढाउन पनि अब अलिक गाह्रो हुन्छ कोही भन्नुहुन्छ।
अनि सुर्खेततिर पढ भन्नुहुन्छ। म भन्छु म काठमाडौँमै पढ्छु, किनकि बरु म काम गरेर पनि पढ्छु होइन। अब हाम्रो दाईहरू धेरै हुनुहुन्छ, अब 3टा दाईहरू हुनुहुन्छ, किनकि उहाँहरू पनि इन्डियातिर हुनुहुन्छ। अब जेठो दाईको आफ्नै अब फ्यामिलीहरू पाल्नलाई अलि ऊ छ, अप्ठ्यारो छ उहाँलाई पनि होइन। अब हामीलाई त अब हामीलाई अहिलेसम्म हेर्नु भनेको अब दुईवटा दाईले एउटा मम्मी मात्र हुनुहुन्छ, उहाँहरूलाई पनि अब त्यस्तै हो, के भन्नुहुन्छ, म कुरा पनि गर्दैन किनकि पैसाको अब यता मलाई पढेको पैसाको बारेमा कुरा गरेपछि मसँग छैन भन्नुहुन्छ एक दाई। अब
तपाईँको काठमाडौँमै बस्ने इच्छा छ, घर परिवारले उतै सुर्खेततिर पढ भन्नुहुन्छ।
हजुर हजुर,
अब के गर्नुहुन्छ त, के छ तपाईँको अब अन्तिम तयारी के छ? आफैले काम गरेर यहीँ पढ्नुहुन्छ कि उतै फर्किने प्लान छ?
अब मिल्छ भने यहीँ काम गर्छु, अब मिलेन भने ठिक छ उतै सुर्खेत अब घर परिवारले जता भन्छ त्यतै गर्छु।
काम मिल्यो भने गर्नुहुन्छ।
काम मिल्यो भने काम गरेर पनि अब गर्नु पऱ्यो होइन। जस्तो सुकै यहाँ सबै विद्यार्थीहरू सबै स्टुडेन्टहरू काम गरेर पढिरहेछन् रे भन्ने कुरा पनि मैले सुनेको थिएँ, किनकि हामीभन्दा ट्यालेन्टहरू पनि काम गरिरहेछन् होइन। हामीले पनि काम नगर्ने त कुरै भएन नि त, काम त गर्नु।
अब प्लस टूमा के पढ्ने विचार छ तपाईँको?
अब +2 पछि अब त्यही अब खै +2 दिएपछि अहिलेसम्म मैले सोचेको छैन, किनकि इङ्ग्लिस ल्याङ्ग्वेज मात्र पढेको छु।
के सोच्नु भएको छैन?
अनि चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज पढेको छु। बिस्तारै सरहरूसँग उहाँको क्लासको सरहरूसँग चाहिँ केही मिल्यो, केही मौका पाइयो भने यस्तो गर्दा यस्तो पढ्दा राम्रो हुन्छ भनेर केही पाइयो भने त्योतिर लाग्छु। किनकि हाम्रो घर परिवारतिर पढाइमा जस्तो हुन्छ नि, यो पढेपछि राम्रो हुन्छ भन्ने यस्तो सुझाव सल्लाह दिने कोही नै छैनन्, किनकि हाम्रो दाईहरू पढेको पनि छैनन् धेरै, 7-8 क्लास पढ्नु भएको छ। अब त्यस्तो सुझाव पनि दिनुहुन्न। अब मलाई पनि अब +2 दिएपछि अब त्यतिखेर थाहा हुन्छ अब के पढ्ने। अहिले त मैले इङ्ग्लिस ल्याङ्ग्वेज मात्र पढेको छु। अब
अब अन्तिममा अब एउटा अर्को गीत सुनाऊ, अब मिठो गीत सुनाऊ।
एउटा साथीको देउडा गीत गाउँछु।
एउटा ल, देउडा गीत अब
मैले माया लाएको छौ आउँदैछु परदेशी घर देश, जुनीभरि चोखो घर मेरो कर्णाली परदेश, तेरा कारण जीवनभरि आउँदैछु परदेशी घर देश, सधैँभरि रोको घर मेरो कर्णाली परदेश, रोएर के गर्न सक्छौ आउँदैछु परदेशी घर देश, जति रोछै रुवा घर मेरो कर्णाली परदेश। त्यो सर्टमा
एउटा अर्को पनि सुनाऊ, अब नेपाली सुनाऊ, त्यसपछि यो अन्तर्वार्ता अहिलेलाई सकौँ। एउटा अर्को नेपाली,
नेपाली भएपछि अर्को एउटा मखम ए हे हे आहा मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दो छ बादलो भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो। यति नै भन्नु, धेरै प्रयास पनि छैन।
एउटा अन्त्यमा अब एउटा देउडा गाउन सक्नुहुन्छ फेरि, एउटा रमाइलो देउडा।
रमाइलो देउरा अब भनेपछि रमाइलो देउरा
एउटा चक्रबमहरू टङ्क तिमिल सिना आउँदैन उहाँहरूको?
हजुर,
एउटा अरू कुनै आउँदैन देउडा?
अरू देउडाहरू देउरा चाहिँ मलाई आउन्न। द भोइसका त्यस्तै the voice of नेपालमा गाउने गीतहरू।
ल एउटा अर्को जुन गाए पनि
अर्को चाहना मनमा उडाइ ल्यायो कि अबरा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई अब एउटा त छैनन्, तिनटा गायक छन्।
एउटा मात्र भन्नुपर्दा कुनै छैन? को को, तिनवटा को को हुनुहुन्छ?
एउटा छ छेवाङ सर, छेवाङ दाई अहिले हुनुहुन्छ the voice Nepal season, the voice Nepal किड्समा आउनु भएको छ। एउटा उहाँको गीत पनि उहाँ नै मनपर्छ मलाई। अनि एउटा प्रमोद सर, एउटा चाहिँ सुशान्त दाई। मलाई तिनवटाको गीत चाहिँ सुन्छु, तर चाहिँ मैले गीत चाहिँ आजभोलि नै सुन्छु, पहिला त सुन्थेन, पहिला फोन पनि थिएन, डाटा पनि हुन्थेन गाउँमा होइन। यहीँ आएर सुनेको, वाइफाई यहाँ अब हुन्छ, यहीँ आएर
अब अन्त्यमा तपाईँको यो अन्तर्वार्ता कसैले हेरेर तपाईँलाई यदि गाउनुहोस् भोइस राम्रो छ भनेर अफर गर्यो भने के छ तपाईँले के छ त्यसको लागि के सोच्नु भएको छ?
हुन्छ। अब भनेपछि होइन, अब हाम्रो अब जस्तै भनेपछि हुन्छ,
खुसीको कुरा हो, तपाईँ मजाले स्वीकार गर्नुहुन्छ।
हुन्छ। अब त्यस्तो त
अन्त्यमा अब के भन्न चाहनुहुन्छ यो भिडियो हेरिराख्नुभएका? सम्पर्क त हामीबाटै पनि गराइदिउँला नि, के छ र? ल, तपाईँलाई यदि कसैले सम्पर्क गर्न चाह्यो भने कसरी सम्पर्क गर्न सकिन्छ?
अब सम्पर्क गर्न चाह्यो भने त्यो त अब कन्ट्याक्ट नम्बर हजुरहरूको हुनसक्छ, अब त्यो हुन्छ।
अन्त्यमा यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने मलाई चाहिँ कस्तो एकदम सपोर्ट गर्ने मान्छे पनि हुनुहुन्थेन। म हाम्रो गाउँमा यस्तो मिडियाहरू भन्ने पनि छैनन्। अनि चाहिँ मलाई सपोर्ट गरिदिएपछि एकदम सबैले दर्शकहरूले धन्यवाद भन्न चाहन्छु। अब सपोर्ट गरेपछि म पनि अब त्यस्तै सिङ्गिङमा फेरि रुचि लाग्छु, एकदम जोस जागर लगेर म अझै अरू गीत नै एकदम राम्रो भोइसमा गाउने कोसिस पनि गर्नेछु।